रवि लामिछाने दोषी हो कि होइन बिर्सिदिनुहोस्। अब रवि लामिछाने दोषी हो कि होइन भनेर खोजिराख्नु पर्दैन, किनकि यो संसदीय छानबिन समितिको प्रतिवेदनले बकाइदा लेखिसकेको छ, कहीँ कतै भेटिएन भनेर। त्यसकारण यसमा अब पछि लाग्नु सट्टामा ती ठगिएका नेपाली जनताको पैसा फिर्ता गर्ने प्रक्रियामा सरकार कहाँ पुग्यो, राज्य कहाँ पुग्यो भनेर आवाज उठाइदिनुहोस् त। कम्तीमा ती नागरिकलाई राहत दिने प्रयास गरिदिनुहोस् त।
तपाईँ आफै भनिदिनुहोस् न, सरकारी संसदीय छानबिन समिति बनेको थियो, त्यसमा त्यो प्रतिवेदनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त।
पैसा सहकारीसम्म लाने क्रममा दोषी छैनन् रवि भनेको।
अब एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
मतिर परेन, मैले नेताहरूले, शीर्षस्थ नेताहरूले उठाएको प्रश्न राख्दैछु।
अब
तपाईँहरूले चाहिँ झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या बिहानदेखि तपाईँहरूमाथि?
साथीहरू सबै, म एउटा प्रश्न के गर्न चाहन्छु, साथीहरू सबै स्पष्ट हुनुहुन्छ नि होइन? सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको जो राष्ट्र स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ।
चेयरम्यानले पैसा कहाँबाट लिएर आउनुभयो र कसरी गर्नुभयो भन्ने कुराको सर्वाधिकार चेयरम्यानसँग हुन्छ भने चेयरम्यानलाई अनुसन्धान गरेर पक्राउ गरेर अनुसन्धान गर्ने काम गर्नुपर्छ कि विदेश भगाएर त्यसपछि अनि उसलाई चाहिँ पक्रिन नसक्ने, छानबिन नगर्ने र उसँग जोडिएका अरू कम्पनीहरू छानबिन नगर्ने, गोर्खा मिडिया जस्तै AP1 टेलिभिजनमा उसको लगानी छ भनेर भन्नेको कुरामा छानबिनै नगर्ने, सम्बन्धी अनुसन्धानै नगर्ने र उसका अरू पनि कम्पनीहरूमा सहकारीको पैसा गएको छ कि छैन भनेर त्यसको सम्बन्धी अनुसन्धानै नगर्ने, किनकि त्यसमा अरू थुप्रै राजनीतिक दलका थुप्रै नेताहरू, निकै जिम्मेवार भनेका नेताहरू जोडिएका छन् भन्ने कुराको तथ्यहरू बाहिर आउन थालिसकेका छन्। यी विषयमा खोजी नीति नगर्ने र जसरी पनि देशको चौथो ठुलो राजनीतिक दलका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई अप्ठ्यारो पारियो भनेदेखि हामीले कारवाही प्रक्रियामा कहीँ कतैबाट तान्न सक्यौँ भनेदेखि यो पार्टीलाई ध्वस्त बनाउन सकिन्थ्यो भनेर नेपाली जनताको सपना चकनाचुर बनाउने जुन प्रयास गर्दै हुनुहुन्छ, नेपाली जनतामाथि भ्रम छर्दै हुनुहुन्छ, यहाँहरू अपराध गर्दै हुनुहुन्छ। यो अपराध कहीँ कतै क्षम्य छैन।
समितिले सिफारिस गरेको कारबाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि?
उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ होइन। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज, र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ। आवश्यक परेमा फेरि गर्नै परेछ भने फेरि जित्छ घन्टीले, होइन र?
सभापति रवि लामिछानेज्यूले भनिसक्नु भएको छ, गोर्खा मिडियामा कुनै पनि अनियमितता भएको छ र त्यो अनियमितता प्रक्रियामा सरकारले छानबिन गरेर मलाई दोषी देखाउँछ भने त्यो सबै दोषीको भागीदार हुन तयार छु, कारवाही भोग्न तयार छु भनिसकेपछि योभन्दा बेसी एउटा नागरिकले, एउटा जिम्मेवार नागरिकले त्योभन्दा बेसी के भन्नुपर्छ यहाँलाई, ल भन्नुहोस्।
आफ्नो कामबाट आजै सन्तुष्ट भइहाल्यौँ भने त हामीले जनतालाई के दिने होइन? त्यही भएर जबसम्म समृद्ध नेपाल हामीले कल्पना गरेको देश हामी बनाउन सक्दैनौँ तबसम्म हामी सन्तुष्ट हुनु हुँदैन
जोसुकै मिलेर भए पनि सहकारीमा ठगी गरेको रकम कुनै पनि हालतमा फिर्ता गरिनुपर्छ। सहकारी ठगी प्रकरणमा जोडिएका कसैलाई पनि कारवाहीको दायराबाट बाहिर उम्किन दिनु हुँदैन र तमाम ती नेपाली जनता जसले खाई नखाई बचत गरेको रकम कुनै पनि हालतमा फिर्ता गर्नको लागि राज्यको तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ। कानुन बनाउनुपर्छ भने कानुन बनाउनुपर्छ र भएको कानुनलाई उपयोग गर्नुपर्छ भने भएको कानुन उपयोग गरेर यसलाई व्यवस्थित बनाउने प्रक्रियामा राज्य कहीँ चुक्नु हुँदैन भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। तत्कालीन समयमा गृहमन्त्री रहँदै गर्दा सभापति रवि लामिछानेज्यूले पनि प्रष्ट रूपमा प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको थियो। यो विषयमा हामीले सहकारीको पाटाहरू सुधार गर्न सक्यौँ भनेदेखि ठगी प्रक्रियालाई रोक्न सक्छौँ, ठगिएकाहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छौँ र जनताको पैसा फिर्ता दिनको लागि राज्य सक्षम हुन्छ भनेर भनेका कुरालाई कहीँ कतै सुनवाई गरिएको छैन। किनकि अधिकभन्दा अधिक, धेरैभन्दा धेरै ठगी प्रकरणमा अहिले भइरहेकै राजनीतिक दलका नेता र शक्ति केन्द्रसँग जोडिएका अधिकतम मान्छे हुँदै गर्दाखेरि उहाँहरू कारबाहीको प्रक्रियामा जान डराइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तमाम नेपालीको त्यो सम्भावना, त्यो आशा भरोसाको राजनीतिक दल रह्यो र यसमा सिर्फ एउटा मात्र रवि होइन, लाखौँ रविहरू जन्मिसकेका छन् र लाखौँ रविहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने प्रक्रियामा अगाडि बढिसकेको छ। जनताको पक्षबाट काम गर्दै गर्दा स्टन भनिन्छ भने स्टनै सही। जबसम्म यो देशबाट भ्रष्टाचार उन्मूलन गर्न सकिँदैन, व्यथिति उन्मूलन गर्न सकिँदैन, तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सक्दैन।
होइन। स्थानीय उपनिर्वाचनमा राष्ट्र स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु।
ल मान्यज्यू, तपाईँहरूलाई नीति बिनाको पार्टी भनेर आरोप लाग्दै थियो क्या, लागिरहेको छ अहिले पनि। ठुला र स्थापित दलहरूले यिनीहरूको त लिङ्ग छुट्टिएको छैन, यिनीहरू कुन धारका हुन् भन्न सकिँदैन, यी बहावमा आएका हुन् भन्ने आरोप लागेको थियो। तपाईँहरूले पहिलो राष्ट्रिय भेला गर्नुभएको छ, आज दोस्रो दिन छौँ हामी। के छ अलिकति नीतिगत कुरामा के कस्तो चाहिँ तपाईँहरूले आफूलाई अपग्रेड गराउनु भयो, के कति चाहिँ छलफलहरू रहे यो भेलाले?
यसो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्र भेला हिजो असोज 1 गते, आज 2 गते निरन्तर चलिरहेको छ र हामीले ग्राउन्डदेखि लिएर माथिल्लो निकायसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण तहबाट आएका सुझावहरूलाई एकीकृत गरेर हामी थप परिष्कृत नीतिगत ढङ्गले अलिकति अझै थप स्पष्ट भएर जनमुखी मुद्दाहरू चाहिँ कसरी हामी संरचनामा, सङ्गठनमा ढालेर त्यसलाई अगाडि बढ्न सक्छौँ। विधानमा पनि केही संशोधनहरू गर्दैछौँ होइन, नीति, मूल्य, मान्यता यी कुराहरूलाई चाहिँ स्पष्ट एउटा धार बनाएर अगाडि बढ्दैछौँ।
जस्तो पछिल्लो समय तपाईँहरू सरकारमा गइसकेपछि जनतामा पनि यिनीहरू पनि पुराना जस्तै रहेछन् है भन्ने एक किसिमको चाहिँ वितृष्णा अथवा नैराश्यता बढेको थियो। कार्यकर्ता पनि त्यति खुसी देखिँदैनन् थिए होइन? तपाईँहरूको सोचे अनुरूपको काम गर्न सकिएन भनेर त तपाईँहरूले नै स्वीकारिसक्नु भएको छ। अब यो भेलाले के छ जनतामा कार्यकर्तामा उत्साह थप्ने के कस्ता कामहरू गर्दैछ, के निर्णय हुन्छ?
पक्कै पनि यो राष्ट्रिय स्तरको राष्ट्रिय भेलाले निकै नै उत्साह थपेको छ। तपाईँहरूले देखि नै सक्नु भएको छ, यो हलमा भरिभराउ होइन, भर्याङमा पनि उभिने ठाउँ छैन, बस्ने ठाउँ छैन, साथीहरू सब बाहिर बसेरसम्म सुन्नुपर्ने अवस्था आउने गरिकन यो एकदमै ह्युज पार्टिसिपेसन होइन, एकदमै उत्साहजनक उपस्थिति छ। यसले चाहिँ हामीलाई थप मजबुत बनाएको छ, एकीकृत बनाएको छ, सुदृढ बनाएको छ भनेर भन्न चाहन्छु। अब तपाईँ आफैले भन्नुभयो पुराना जस्तै, यो पुराना भनेको के हो होइन? पुरानाको वितृष्णाको कारण चाहिँ हामी फेरि त्यो कारणलाई होइन कि हामीले पुरानाले गरेको राम्रा कामहरूलाई चाहिँ आत्मसात गर्ने, सम्मान गर्ने, यो व्यवस्था परिवर्तनको लडाइँमा उहाँहरूले जुन योगदान गर्नुभएको छ त्यसलाई हामी सधैँ सम्मान गरेर अब चाहिँ भविष्यको लागि हामी चाहिँ काम गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपले भविष्यको लागि काम गर्नेछ र आम नागरिकहरूले यो जुन संविधानले दिनुपर्ने, निर्दिष्ट गरेको, सुनिश्चित गर्नुपर्ने मौलिक हक अधिकार साँच्चै नै जीवनमा उहाँहरूले चाहिँ महसुस नगरेसम्म, समृद्ध नेपाल नबनेसम्म चाहिँ हाम्रो यात्रा निरन्तर जारी हुनेछ। र भर्खर तपाईँले जुन प्रश्न गर्नुभएको थियो, तपाईँहरू आफै सन्तुष्ट हुनु भएन हो, पक्कै पनि हामी आफ्नो कामबाट आजै सन्तुष्ट भइहाल्यौँ भने त हामीले जनतालाई के दिने होइन? त्यही भएर जबसम्म समृद्ध नेपाल हामीले कल्पना गरेको देश हामी बनाउन सक्दैनौँ तबसम्म हामी सन्तुष्ट हुनु हुँदैन। हामी निरन्तर प्रयास गरेर हाम्रो कामहरू, उपलब्धिहरू थप्दै जाने हो भन्न चाहन्छु।
जस्तो सहकारी छानबिन समितिको प्रतिवेदन आइसकेपछि तपाईँहरूको समग्र पार्टी पङ्क्तिमै एक किसिमको खुसियाली छाए जस्तो देखिन्छ। कार्यकर्ता पनि उत्साहित, तपाईँहरू पनि उत्साहित। तपाईँहरूले त ल है हामीले क्लिन चिट पायौँ, सभापतिज्यूले क्लिन चिट पाउनुभयो भनेर संसद अगाडि नै सेलिब्रेसन गर्नुभयो। तर आजसम्म हेर्ने भने ठुला राजनीतिक दलका शीर्षस्थ नेताहरूले अथवा सहकारी छानबिन समितिका सभापतिले नि कारबाही गर्नु भनेको क्लिन चिट कहाँ पढेर आएका रहेछन् भनेर तपाईँहरूको शैक्षिक योग्यतामाथि नै प्रश्न उठ्न थाल्यो के तपाईँले किन अपव्याख्या गरेको भन्ने आरोप लाग्न थाल्यो। के भन्न चाहनुहुन्छ?
म त तपाईँहरूको यो पत्रकारिता, जीवनको यो पत्रकारिता जुन तपाईँहरूले गरिराख्नु भएको छ, यो प्रश्न साँच्चै नै प्रश्न गर्न लायक प्रश्न सोध्नु भएको हो। म त पत्रकारितामाथि पो प्रश्न सोधौँ कि जस्तो पो लाग्यो त होइन?
होइन, शीर्षस्थ नेताहरूले उठाएको प्रश्न हो तपाईँहरूमाथि।
किनभने यस्तो छ, प्रश्न मैले धेरै प्रतिप्रश्न गर्न खोजेको होइन, तैपनि तपाईँ आफै भनिदिनुहोस् न, सरकारी जुन हाम्रो संसदीय छानबिन समिति बनेको थियो सहकारीको छानबिनको लागि, त्यसमा त्यो प्रतिवेदनमा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा जुन पैसा आयो त्यसमा रविजीको संलग्नताको विषयमा त्यो प्रतिवेदनले के भनेको छ मलाई भनिदिनुहोस् त।
पैसा सहकारीसम्म लाने क्रममा दोषी छैनन् रवि भनेको।
अब एकचोटि त्यो क्यामेरा सबै उहाँतर्फ फर्काइदिनुहोस् त, एकचोटि फेरि भनिदिनुहोस् त।
मतिर परेन, मैले नेताहरूले, शीर्षस्थ नेताहरूले उठाएको प्रश्न राख्दैछु।
अब
तपाईँहरूले चाहिँ झुटको भ्रमको खेती गर्नुभयो भन्ने आरोप लाग्दैछ क्या बिहानदेखि तपाईँहरूमाथि।
साथीहरू सबै, म एउटा प्रश्न के गर्न चाहन्छु, साथीहरू सबै स्पष्ट हुनुहुन्छ नि होइन? तपाईँहरू सबैले प्रतिवेदन पढ्नु भएको छ नि है? पढ्नु भएको छ? पढ्नु भएको छ? कम्तीमा पत्रकार साथीहरूले प्रतिवेदन पढिदिनु होला यदि पढ्नु भएको छैन भने। र स्पष्ट रूपले त्यहाँ के लेखिएको छ भन्दाखेरि सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आउँदै गर्दा, रकम आउँदै गर्दा त्यसमा रवि लामिछानेको, जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ अहिले होइन, उहाँको संलग्नता छैन भनेर स्पष्ट भइसकेको छ। र सहकारी जुन संसदीय सहकारी छानबिन समिति चाहिँ यो प्रयोजनका लागि बनेको थियो, यही आरोपहरू चाहिँ क्लियर गर्नको लागि बनेको थियो। अब उहाँहरूले एउटा थप बुँदा के राख्नु भएको छ भने गोर्खा मिडिया नेटवर्कमा जुन कुनै स्रोतबाट पैसा आइसक्यो, पैसा आइसकेपछि त्यसको चलाउनको लागि, त्यो पैसा चलाउनको लागि, त्यो पैसा चलाएर एउटा प्रबन्ध निर्देशकको हैसियतले स्यालेरी दिनलाई हुन्छ होइन, विभिन्न डे टु डे एक्टिभिटिजको लागि चाहिँ एउटा मिडिया हाउसले पैसा चलायो भने त्यो चलाउने क्रममा पनि प्रबन्ध निर्देशकको हैसियतले चाहिँ उहाँ जिम्मेवार हुनपर्छ होइन भन्ने जुन कुरा आएको छ नि, त्यो सम्बन्धी चाहिँ ड्युफुल प्रोसिडर भन्छौँ कि हामी, आवश्यक काम कारबाही चाहिँ अगाडि बढाउन सम्बन्धित निकायलाई सिफारिस गरेको छ। त्यो पनि हामीले हर्षोल्लासका साथ स्वागत गरेका हौँ, किनभने त्यो छानबिन यदि आवश्यक छ भने गर्नुहोस्, छानबिन गर्नुहोस्, केही त्यहाँ अपचलन भेट्यो, त्यो पैसा दुरुपयोग गरेको भेट्यो, पदको दुरुपयोग गरेको भेट्यो भने कारबाही गर्नुहोस्, हामी त्यसको लागि पनि खुला छौँ भनिरहेका छौँ।
जस्तो माने तपाईँहरू जस्तै माननीयले आज बिहानै अब फेरि चाहिँ चितवनमा उपनिर्वाचन हुन्छ भन्नुभएको छ क्या, यो विषय कतिको गहन हो? जस्तो समितिले सिफारिस गरेको कारबाहीले रवि लामिछानेको क्षेत्रमा फेरि उपनिर्वाचन हुनुपर्ने अवस्था छ कि छैन, प्रश्न त्यो हो कि?
उपनिर्वाचन हुन्छ भन्ने म हो र म आधिकारिक व्यक्ति होइन, मैले यसको उत्तर दिन सक्दिनँ होइन। छानबिन समितिले प्रतिवेदन दिइसकेको छ, त्यो पब्लिक डोमेनमा गइसकेको छ, सार्वजनिक भइसकेको छ। एक एकले एक एक शब्द पढ्नु होला प्लिज, र आवश्यक थप आवश्यक अझै पनि छानबिन छ भने त्यसको लागि समेत हामी खुला छौँ। यो उपनिर्वाचन तोक्ने न तपाईँले हो न मैले हो, हेरौँ के हुँदै जान्छ। आवश्यक परेमा फेरि गर्नै परेछ भने फेरि जित्छ घन्टीले, होइन र?
तपाईँहरू तयार हुनुहुन्छ?
तयार छौँ।
जतिचोटि उपनिर्वाचन भए पनि चाहिँ जनताको घर दैलोसम्म पुग्न तयार छ रासोपा।
उपनिर्वाचन, अब उपनिर्वाचन हुने अवस्था यस्तो छ, अहिले त्योभन्दा पनि हामी अहिले नजिकै आइरहेको स्थानीय उपनिर्वाचनको कुरा गरौँ न होइन। स्थानीय उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतले जिताउनको लागि सबै तयार भइदिनु होला भन्न चाहन्छु।
उपनिर्वाचन स्थानीय तहको सबै क्षेत्रमा रासोपा लड्छ।
लड्छ, हेरौँ
अरू केही छ साथीहरू? धन्यवाद तपाईँहरूलाई।
सकेसम्म भएसम्म।
यो चाहिँ तपाईँहरूको राष्ट्रिय भेला अर्थपूर्ण रहोस् भन्ने।
हस्, यसरी नै प्रश्न गर्दै गर्नु होला, यसले हामीलाई सजग बनाउँछ, सचेत बनाउँछ, सुदृढ बनाउँछ। धन्यवाद।
तपाईँहरूले सहकारीको विषयमा आफ्नो सभापतिले क्लिन चिट पायो भनेर भनिरहनु भएको छ होइन? हिजो मात्रै त्यही समितिको सभापति सूर्यबहादुर थापाले उहाँहरूले खै कुन युनिभर्सिटीमा पढ्नु भएको, कारबाहीको सिफारिस गरेकोलाई उहाँहरूको विश्वविद्यालयमा त क्लिन चिट भन्दो रहेछ भनेर खुलस्त रूपमा भन्नु। तपाईँको विश्वविद्यालयमा के कारबाहीको सिफारिसलाई क्लिन चिट भनेर भन्छ?
संसदीय छानबिन समितिका सभापतिको आफ्नो बाध्यता होला। संसदीय छानबिन समितिमा सबै राजनीतिक दलका माननीयहरू, सांसदहरू मिलेर यो संसदीय छानबिन समितिको जुन टिओआर हो त्यो टिओआरमा उहाँले काम गरेर प्रतिवेदन बनाउनु भयो, निष्कर्ष निकाल्नुभयो र सुझाव पनि राखेर सरकारलाई बुझाइसक्नु भएको छ र बकाइदा त्यसमा लेख्नु भएको छ उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन समयमा गोर्खा मिडियामा रहँदै गर्दाको अवस्थामा कुनै पनि सहकारीसँग कहीँ कतै ऋण लिने प्रक्रियामा होस्, रकम चलाउने प्रक्रियामा होस्, कुनै पनि प्रक्रियामा कहीँ कतै जोडिएको भेटिएन भनेर उहाँले लेखेको प्रतिवेदनमा निष्कर्षमा 17 दफा 17.4 को दोस्रो या तेस्रो बुँदामा यहाँले हेर्न सक्नुहुन्छ। यो उहाँले लेखेको विषय हो। बाँकी उहाँका आफ्ना बाध्यता होलान्, उहाँले पनि राजनीति गर्नुपर्छ, फरक राजनीतिक दलबाट हुनुहुन्छ, राजनीतिक भाषा बोल्दै गर्दा के बोल्नुहुन्छ यो उहाँको विषयको कुरा हो। तर उहाँहरूकै फाइन्डिङमा उहाँले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यू कुनै पनि सहकारीबाट रकम लिने प्रक्रियामा, लोन लिने प्रक्रियामा, ऋण लिने प्रक्रियामा, अपचलन गर्ने प्रक्रियामा कहीँ कतै कुनै पनि संलग्नता नभेटिएको भनेर उहाँले लेखेको प्रतिवेदनमा छ। अब यसलाई कसरी पढ्नुहुन्छ, नेपालीमा पढ्नुहुन्छ, अङ्ग्रेजीमा पढ्नुहुन्छ, अनुवाद गरेर अरू भाषामा पढ्नुहुन्छ भने यो यहाँहरूको कुरा हो, यसमा मैले केही अरू दोहोऱ्याउन चाहिनँ।
त्यही त मानिज्यू, सहकारीबाट पैसा लिनेमा संलग्नता देखिएन, तर ल्याएको पैसा चलाउनेमा संलग्नता देखियो। गैर कानुनी रूपमा ल्याएको पैसा चलाउने व्यक्ति गैर कानुनी रूपमा ऊ अपराधी दोषी हुँदैन भनेको के?
अब त्यो सम्बन्धित सहकारीले पैसा दिँदै गर्दाखेरि गैर कानुनी रूपमा दियो कि कानुनी रूपमा दियो कि कसरी दियो भन्ने कुराको सर्वाधिकार सहकारीसँग हुन्छ, सहकारी सञ्चालक समितिसँग हुन्छ। यो देशमा कानुन छ र कानुनले अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ र अपचलन गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा कहीँ कतै कसैलाई पनि दुई मत छैन। अब त्यो पैसा त्यहाँबाट ऋण लिएर गोर्खा मिडियामा तत्कालीन चेयरम्यानले सफ्ट लोन मार्फत गोर्खा मिडियामा लगाएको पैसा गोर्खा मिडियाभित्रका कर्मचारीलाई तलब बाँड्नु, गोर्खा मिडियाले अरू पत्रकारहरूलाई तलब दिनु, ज्याला दिनु र त्यहाँ त्यो कम्पनी चलाउने प्रक्रियामा भित्र खर्च गर्दै गर्दाखेरि कुनै अनियमितता भएको रहेछ भने त्यहाँ अनुसन्धान गर्ने हो नि त सरकारले, राज्यले, होइन त? अब यहाँले भने जस्तो चेयरम्यानले पैसा कहाँबाट लिएर आउनुभयो र कसरी गर्नुभयो भन्ने कुराको सर्वाधिकार चेयरम्यानसँग हुन्छ भने चेयरम्यानलाई अनुसन्धान गरेर पक्राउ गरेर अनुसन्धान गर्ने काम गर्नुपर्छ कि विदेश भगाएर त्यसपछि अनि उसलाई चाहिँ पक्रिन नसक्ने, छानबिन नगर्ने र उसँग जोडिएका अरू कम्पनीहरू छानबिन नगर्ने, गोर्खा मिडिया जस्तै AP1 टेलिभिजनमा उसको लगानी छ भनेर भन्नेको कुरामा छानबिनै नगर्ने, सम्बन्धी अनुसन्धानै नगर्ने र उसका अरू पनि कम्पनीहरूमा सहकारीको पैसा गएको छ कि छैन भनेर त्यसको सम्बन्धी अनुसन्धानै नगर्ने, किनकि त्यसमा अरू थुप्रै राजनीतिक दलका थुप्रै नेताहरू, निकै जिम्मेवार भनेका नेताहरू जोडिएका छन् भन्ने कुराको तथ्यहरू बाहिर आउन थालिसकेका छन्। यी विषयमा खोजी नीति नगर्ने र जसरी पनि देशको चौथो ठुलो राजनीतिक दलका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई अप्ठ्यारो पारियो भनेदेखि हामीले कारवाही प्रक्रियामा काहीँ कतैबाट तान्न सक्यौँ भनेदेखि यो पार्टीलाई ध्वस्त बनाउन सकिन्थ्यो भनेर नेपाली जनताको सपना चकनाचुर बनाउने जुन प्रयास गर्दै हुनुहुन्छ, नेपाली जनतामाथि भ्रम छर्दै हुनुहुन्छ, यहाँहरू अपराध गर्दै हुनुहुन्छ। यो अपराध कहीँ कतै क्षम्य छैन। र सभापति रवि लामिछानेज्यूले भनिसक्नु भएको छ, गोर्खा मिडियामा कुनै पनि अनियमितता भएको छ र त्यो अनियमितता प्रक्रियामा सरकारले छानबिन गरेर मलाई दोषी देखाउँछ भने त्यो सबै दोषीको भागीदार हुन तयार छु, कारवाही भोग्न तयार छु भनिसकेपछि योभन्दा बेसी एउटा नागरिकले, एउटा जिम्मेवार नागरिकले त्योभन्दा बेसी के भन्नुपर्छ यहाँहरूलाई, ल भन्नुहोस्।
उहाँ यदि दोषी हुनुभयो, कारवाहीमा पर्नुभयो भने के हुन्छ? तपाईँको पार्टी कसरी अगाडि बढ्छ फेरि?
सम्भवतः तपाईँ आजसम्म यो पत्रकारिता गर्दै गर्दा, सञ्चार माध्यमबाट यहाँले आफ्नो करियर अगाडि बढाउँदै गर्दा राजनीतिक दल एउटा प्रक्रियामा बाउन्डिङ भएको हुन्छ, यसको विधान हुन्छ, यसको संरचना हुन्छ, यसको सङ्गठन हुन्छ र यसमा थुप्रै थुप्रै त्यस्ता मान्छेहरू, त्यस्ता नागरिकहरू मिलेर दल बनेको हुन्छ भन्ने कुरा यहाँले भुल्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालमा सुरु जोडिएका 21 जना सँगसँगै आज देशभरिबाट मात्र होइन, आज पहिलो राष्ट्रिय भेला हुँदै गर्दाखेरि संसारका फरक फरक देशबाट प्रतिनिधि भएर यो स्थलमा आज राष्ट्रिय भेलालाई सफल पार्न आउनुभएको छ। हेर्नुहोस् त एकचोटि यहाँहरूले, एकचोटि त्यो बाटोबाट बुन्दै कोसिस गर्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टी अब सिर्फ रवि लामिछाने मात्र रहेन, राष्ट्रिय स्वतन्त्र पार्टी तमाम नेपालीको त्यो सम्भावना, त्यो आशा भरोसाको राजनीतिक दल रह्यो र यसमा सिर्फ एउटा मात्र रवि होइन, लाखौँ रविहरू जन्मिसकेका छन् र लाखौँ रविहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने प्रक्रियामा अगाडि बढिसकेको छ। एउटा चौथो ठुलो राजनीतिक दल बन्दै गर्दाखेरि एकजना नेतालाई कथम कदाचित केही भइगयो भने के हुन्छ भनेर सोध्दै गर्दा यो प्रश्न आफैमा कति भ्यालिड छ यहाँहरू आफै बुझ्नुहोस् न।
तपाईँ ठुला पार्टीका नेताहरूको पनि प्रमाण छुट्टा छुल्ल छ सहकारीको विषयमा। के छ तपाईँको एक्सन कस्तो हुन्छ अब?
राज्य सधैँ जिम्मेवार हुनुपर्छ भन्ने कुरामा दुईमत छैन, यहाँले देख्न थालिसक्नु भएको छ।
तपाईँहरूले त छोड्नु भएको थिएन कोही बेला चाहिँ।
बिचमा हामीलाई केही अप्ठ्यारो थियो, किनकि छानबिन समितिले काम गर्दै थियो, प्रतिनिधि सभाका ती छानबिन समितिले काम गर्दै थियो, त्यतिखेर धेरै विषय उठान गर्नलाई हामीलाई अलिकति अप्ठ्यारो अवस्था थियो। तर मैले निरन्तर यहाँलाई भनिरहेको कुरा, निरन्तर जानकारी दिइरहेको कुरा, 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको र झन्डै 32-33 हजार सहकारीहरू देशभरि सहकारी सञ्चालन भएका छन्। यसलाई व्यवस्थित गर्ने कुनै बलियो निकाय अहिले छैन राज्यसँग। कानुन त सहकारी ऐन 2074 र नियमावली 2075ले धेरै कुरा निर्दिष्ट गरेको छ, तर राज्य तीन तहको सरकारले सञ्चालन हुँदै गर्दा सहकारीको जिम्मेवारी जुन जुन तहमा गएको छ ती तहसँग यसलाई व्यवस्थित गर्ने संयन्त्र बनिरसकेको अवस्थाको यसको फाइदा उठाएर शक्ति केन्द्रसँग नजिक भएका, चाहे त्यो राजनीतिक दलका नेता हुन् या अरू महत्त्वपूर्ण जिम्मेवारी रहेका शक्ति केन्द्रमा रहेका मान्छेहरू हुन्, जोसुकै मिलेर भए पनि सहकारीमा ठगी गरेको रकम कुनै पनि हालतमा फिर्ता गरिनुपर्छ। सहकारी ठगी प्रकरणमा जोडिएका कसैलाई पनि कारवाहीको दायराबाट बाहिर उम्किन दिनु हुँदैन र तमाम ती नेपाली जनता जसले खाइ नखाई बचत गरेको रकम कुनै पनि हालतमा फिर्ता गर्नको लागि राज्यको तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ। कानुन बनाउनुपर्छ भने कानुन बनाउनुपर्छ र भएको कानुनलाई उपयोग गर्नुपर्छ भने भएको कानुन उपयोग गरेर यसलाई व्यवस्थित बनाउने प्रक्रियामा राज्य कहीँ चुक्नु हुँदैन भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। अझ खबरदारी मात्र होइन, सदनमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहकारीलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्छ, तत्काल के गर्नुपर्छ र सर्ट टर्ममा के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ भनेर हामीले प्रतिवेदन तयार बनाएर प्रधानमन्त्रीज्यूलाई हामीले रोस्ट्रमबाट सदनबाटै प्रधानमन्त्रीज्यूलाई त्यो सुझाव दिइसकेका छौँ। त्यो सँगसँगै सरकार सम्हाल्दै गर्दाखेरि गृहमन्त्रीज्यू, त्यो तत्कालीन समयमा गृहमन्त्री रहँदै गर्दा सभापति रवि लामिछानेज्यूले पनि प्रष्ट रूपमा प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको थियो। यो विषयमा हामी सहकारीको पाटाहरू सुधार गर्न सक्यौँ भनेदेखि ठगी प्रक्रियालाई रोक्न सक्छौँ, ठगिएकाहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छौँ र जनताको पैसा फिर्ता दिनको लागि राज्य सक्षम हुन्छ भनेर भनेका कुरालाई कहीँ कतै सुनवाई गरिएको छैन। किनकि अधिकभन्दा अधिक, धेरैभन्दा धेरै यो ठगी प्रकरणमा अहिले भइरहेकै राजनीतिक दलका नेता र शक्ति केन्द्रसँग जोडिएका अधिकतम मान्छे हुँदै गर्दाखेरि उहाँहरू कारबाहीको प्रक्रियामा जान डराइराख्नु भएको छ। आजको मुख्य समस्या भनेको रवि लामिछाने सहकारीमा ठगी प्रकरणमा दोषी हो कि होइन भन्ने कुरा त उहाँले उठाएको विषय हो।
आजको सबैभन्दा ठुलो समस्या भनेको ती तमाम नेपाली जनताको ठगिएको पैसा, सहकारी मार्फत ठगिएको पैसा फिर्ता हुनुपर्छ कि पर्दैन? यो आवाज उठ्नुपर्छ कि पर्दैन? खोइ यो विषयमा यहाँहरूले आवाज उठाइदिएको, यहाँहरू पनि लागिराख्नु भएको छ। रवि लामिछाने दोषी हो कि होइन बिर्सिदिनुहोस्। र अब रवि लामिछाने दोषी हो कि होइन भनेर खोजिराख्नु पर्दैन, किनकि यो प्रतिवेदनले, छानबिन समितिको, संसदीय छानबिन समितिको प्रतिवेदनले बकाइदा लेखिसकेको छ, कहीँ कतै भेटिएन भनेर। त्यसकारण यसमा अब पछि लाग्नु सट्टामा ती ठगिएका नेपाली जनताको पैसा फिर्ता गर्ने प्रक्रियामा सरकार कहाँ पुग्यो, राज्य कहाँ पुग्यो भनेर आवाज उठाइदिनुहोस् त। कम्तीमा ती नागरिकलाई राहत दिने प्रयास गरिदिनुहोस् त। म यति अनुरोध यहाँहरूलाई गर्न चाहन्छु।
एउटा अन्तिम प्रश्न सोध्न चाहे, तपाईँहरू चाहिँ चुनावमा होमिएर चौथो ठुलो शक्तिको रूपमा संसदमा उपस्थित हुँदै गर्दा तपाईँहरूलाई एउटा ठुलो आरोप के लाग्यो भन्दाखेरि तपाईँहरूको यो पार्टीमा तपाईँहरूको एउटा चाहिँ राजनीतिक चेत छैन, तपाईँहरूले अलिक बढी स्टन्ट गर्नुहुन्छ भन्ने एउटा ठुलो आरोप छ कि स्टन्टको राजनीति कहिले अन्त्य गर्नुहुन्छ?
यो पुस्ताको, तपाईँहरू पनि यही पुस्ताको हुनुहुन्छ, हामी पनि यही पुस्ताको छौँ। यो पुस्ताको आशा र यो पुस्ताको चाहना, संसारका हामी सँगसँगैका देशहरू विकासको चरम बिन्दुमा पुग्दै गर्दाखेरि हामी मात्र किन पछाडि पर्नुपर्ने, हाम्रो देश मात्र किन पछाडि पर्नुपर्ने? र सक्षम नागरिक हुँदै गर्दाखेरि पनि हामीले राज्यलाई, देशलाई समृद्धिको यात्रामा किन डोराउन नसक्ने? अब कुनै पनि राजनीतिक दललाई गाली गरेर होइन, यो देश बनाउने प्रक्रियामा र समृद्धिको त्यो यात्रा तय गर्नको लागि कसैलाई गाली गरेर होइन, यो पुस्ताले राजनीतिलाई सफा बनाएर अगाडि बढ्नुपर्छ भनेर जोडिएको राजनीतिक दललाई यस्ता कुनै पनि आरोपले कहीँ कतै छुँदैन। किनकि यो पुस्तालाई अगाडि बढाउनको लागि, देशलाई समृद्ध बाटोमा अगाडि बढाउनको लागि अगाडि बढेको यो राजनीतिक दल, यहाँले भने जस्तै देशको यतिखेरको चौथो ठुलो राजनीतिक दल र तमाम नेपाली जनताको त्यो मन मनमा बसेको यो दलले जनताको पक्षबाट काम गर्दै गर्दा स्टन्ट भनिन्छ भने स्टन्टै सही, स्टन्ट भनिन्छ भने स्टन्टै सही, तर प्रत्येक व्यक्ति र भ्रष्टाचार विरुद्ध दह्रो खबरदारी र लड्ने प्रण गरेको छ र जनताको साथ यसमा प्राप्त भएको छ। त्यसकारण हामीलाई यस्ता स्टन्ट गर्यो अथवा विचार बिनाको दल भनेर जेसुकै भनिराखे पनि आज हेर्नुहोस् त, पहिलो ऐतिहासिक राष्ट्रिय भेलाले विचार भएन विचार भएन भनिराखेकाहरूलाई स्पष्ट रूपमा व्याख्या अझ गरिदिएको छ। ऐतिहासिक जलेश्वर बैठकबाट हामीले पार्टीका महत्त्वपूर्ण विषयहरूमा प्रस्तावना मार्फत हामीले जानकारी गराइसकेको विषय हो। तर उहाँहरूलाई हामीले बोकेको विचार, भ्रष्टाचार विरुद्धको विचार, समृद्धिको यात्रा तय गर्नको लागि गर्नुपर्ने काममा गर्नुपर्ने सुझाएका विचारहरू उहाँहरूलाई चित्त बुझ्दैन। उहाँलाई त वाद चाहिएको छ, आयातित वाद चाहिएको छ। सायद साँच्चै आयातित वादले विकास हुन्थ्यो भने यो 34 वर्षमा देश यति खोक्रो हुँदैन थियो। आज हेर्नुहोस् त, वार्षिक बजेट, यो देशको वार्षिक बजेट, यही वर्षको वार्षिक बजेट बन्दै गर्दाखेरि 18.5 खर्ब बजेट पारित भएको छ। त्यसमा 6 खर्ब ऋणबाट भन्नु परेको छ। चालु पुँजी यो वर्ष पनि 29%, झन्डै 29% घाटामा चल्नु परेको छ। भएका कर्मचारी र काम भएका कर्मचारीहरूको सम्म तलब खुवाउन सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र पुगेको छैन भने यसलाई विचार चाहिन्छ र यो राजनीतिक दललाई विशिष्ट किसिमको विचार चाहिन्छ, आयातित वाद चाहिन्छ भने खोइ त उहाँहरूले गरेको। त्यसकारण बिर्सिदिनु साथीहरू, हामी आयातित वाद र विचारको कुरा होइन, अहिले भएको विद्यमान अवस्थामा भएको व्यथित र भ्रष्टाचार विरुद्ध हाम्रो दह्रो खबरदारी हुनुपर्छ र यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई यहाँहरू सबैले मन पराएको कुरा हो, यहाँले बुझेको कुरा हो।
अनि घरिघरि।
तपाईँ हामी सबै एउटै यात्रामा लागिपरेका छौँ। जबसम्म यो देशबाट भ्रष्टाचार उन्मूलन गर्न सकिँदैन, व्यथिति उन्मूलन गर्न सकिँदैन, तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सक्दैन। यति गर्नको लागि हामीलाई कुनै आयातित वाद र विचार चाहिन्छ जस्तो मलाई लाग्दैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट विचार, प्रष्ट वाद, प्रष्ट सिद्धान्त आज यो राष्ट्रिय भेलाले पास गर्दैछ र यहाँहरूले भोलिदेखि त्यसलाई प्रष्ट रूपमा हात हातमा पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। धन्यवाद।